ओम नमः शिवाय। एकातिर श्रावण महिना सुरु भयो, अर्कोतिर बृहस्पती अस्त। के गर्न मिल्छ, के गर्न मिल्दैन, साउनको व्रत बस्ने कि नबस्ने, धार्मिक माङ्गलिक कार्य नित्य कर्म के के गर्न हुन्छ हुँदैन, नैमित्य काम्य कार्यहरूका विषयमा धेरै प्रश्नहरू आइरहेका कारण आज म तपाईका लागि तपाईको प्रश्नको उत्तर स्वरूप यो भिडियो बोकेर आएको छु। एकातिर श्रावण मास, अर्कोतिर बृहस्पती अस्त। यो अन्यल र दुविधा मेटाउन आएको हुँ आज म, किनकि 2083 साल असार 32 गते बृहस्पती अस्त हुनुभयो र श्रावणको 24 गतेसम्म यो यथावत रहनेछ। 2026 जुलाई 16 तारिकबाट अस्त भएका बृहस्पती अगस्त 9 तारिकमा बल्ल उदय हुनुहुनेछ। बृहस्पती सूर्यको नजिक पुगेको समयमा पृथ्वीबाट बृहस्पतिको दृश्यावलोकन गर्न सकिँदैन भनेको हामी बृहस्पतिलाई हेर्न देख्न सक्दैनौँ। जुन समयमा पृथ्वीमा बृहस्पतिको प्रभाव कम भएर जान्छ स्वतः रूपमा, यही समय भनेकै बृहस्पती अस्त हो। बृहस्पती अस्त भनेको यही नै हो। अब ग्रहको अस्त उदय त भइरहन्छ, के हरेक ग्रह अस्त हुँदा काम्य र माङ्गलिक कार्य गर्न हुँदैन त? विशेष गरी शुक्र ग्रह र बृहस्पती ग्रहको अस्त हुँदा काम्य र माङ्गलिक कार्य नगर्नु भन्ने गरिन्छ। हैन, अब फेरि प्रश्न उठ्ला, यो भनेको के हो त? यहाँनिर धेरैजना अलमलमा पर्ने भनेको पनि यही विषय हो। श्रावण मासको व्रत गर्ने कि नगर्ने त, साउनको व्रत गर्ने कि नगर्ने, शिव मन्दिर जाने कि नजाने, जलाभिषेक गर्ने कि नगर्ने, अभिषेक गर्ने कि नगर्ने शिवजीको। हेर्नुहोस्, विवाह व्रतबन्ध गर्न मिल्दैन यो समयमा। बृहस्पती अस्त समयमा गर्न नमिल्ने भनेको विवाह व्रतबन्ध गर्न मिलेन, अनि गृहारम्भ गर्न मिलेन, गृह प्रवेश गर्न मिलेन, हैन, कपाल काट्न मिल्दैन, नयाँ घर निर्माण गर्न मिलेन, शिलान्यास गर्न मिलेन, गृह प्रवेश गर्न मिलेन, मठ मन्दिर स्थापना गर्न मिल्दैन, कुनै भाकल बुझाउन मिलेन, दीक्षा गुरु दीक्षा लिन मिलेन। तर नित्य र नैमित्तिक कार्य आनन्दले गर्न मिल्छ, यसमा कुनै पनि सन्देह तपाईले मान्नु पर्दैन। बिहान उठेर नुहाई धुवाई गर्ने, पूजापाठ गर्ने, जल चढाउने, जप ध्यान गर्ने, यस्ता कार्य सबै गर्नुहुन्छ। जुन रेगुलर तपाईले गर्दै आउनु भएको कार्य हो नि, पूजापाठ सबै गर्न मिल्छ, शङ्का गर्नै मिल्दैन। अब श्रावणको व्रतको सवालमा त तपाईले पोहोर पनि त गर्नुभयो, परार पनि त गर्नुभयो, होइन र? अर्को नैमित्तिक कार्य भनेको तुलसी रोप्ने दिन आउँछ, कसैको न्वारन गर्नु पर्ला, गुरु पूर्णिमा आउला, चाडपर्व पनि मनाउन पर्यो, मिल्थ्यो। साउन महिना पनि एउटा पर्व हो, होइन र? शिवजीका परम भक्तहरूको 11 महिनाको पर्खाइसकेपछि श्रावण आउँछ बल्ल, सधैँ आउँछ, हरेक वर्ष आउँछ। त्यसैले मनमा कुनै पनि दुविधा नराखिकन साउनको व्रत, साउने सोमबारको व्रत तपाईले गर्न सक्नुहुन्छ। यो पनि नित्य नै पर्छ, हरेक वर्ष गर्दै आएको हो नि त हामीले, हैन? हाम्रो कुल परम्परादेखि नै साउन महिनामा एक लोटा जल मात्रै भए पनि भगवान शङ्करलाई नित्य चढाउँदै आएको हो नि त। साउनभरि गर्नुहोस्, कुनै शङ्का नराखेर गर्नुहोस्, हैन? पोहोर बस्नुभयो, परार बस्नुभयो, अहिले किन नबस्ने? बस्ने, बस्नुहोस्। शिव भक्तिमा कुनै त्रुटि र कमजोरी नगरिकन ओम नमः शिवाय जप्नुहोस्, शिव कृपा प्राप्त गर्नुहोस्, हैन? अब यतिवटा सोमबार परे, उतिवटा सोमबार परे भनेर पनि यता त्यतातिर पनि नलाग्नुहोस्, हैन? जतिवटा सोमबार पर्छन् हरेक सोमबारको व्रत पनि बस्नुहोस्, निसङ्कोच शिव भक्ति आराधना गर्नुहोस्। तर पहिलो पटक श्रावणको व्रत बस्ने प्लानमा हुनुहुन्थ्यो, पहिलो पटक श्रावणको व्रत बस्न आँट्दै हुनुहुन्छ भने चाहिँ यो वर्षबाट सुरु गर्न मिलेन। कुनै निश्चित मनोकामना राखेर यसै श्रावणको सोमबारबाट साउने सोमबारको व्रत बस्छु भन्ने सोच्नु भएको छ, 16 सोमबारको व्रत सुरु गर्छु भन्ने चाहिँ तपाईले सोच्नु भएको थियो भने यो वर्ष चाहिँ गर्न मिलेन। यति कुरा प्रश्न हुनु पर्यो। पहिलो पटक शुभारम्भ गर्न चाहिँ बृहस्पती अस्त हुँदा गर्न मिल्दैन, सुरुवात गर्न मिल्दैन। हामीले हरेक वर्ष गर्दै आइरहेछौँ, यो वर्ष किन मिल्दैन? जति पनि मिल्छ। फेरि अर्को प्रश्न पनि के मलाई आइरहेको थियो भने, म चाहिँ पहिला व्रत बस्दै आएको थिएँ, हैन? पोहोर साल चाहिँ विशेष कारणले मैले पोहोर बस्न भ्याइनँ, परार अगाडि अगाडि बस्दै आएको हुँ, तर पोहोर साल बस्न पाइनँ, यो पटक के गर्ने होला, पोहोर चाहिँ मेरो रोकियो, अहिले गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न पठाउनु भएको थियो। पोहोर मिलेन, परिस्थिति त्यस्तै पर्यो, यो वर्ष इच्छा पनि छ, अनुकूल पनि छ, रोकछेक छैन। बृहस्पती अस्तका कारण नरोकिनुहोस्, मजाले व्रत बस्नुहुन्छ। फर्स्ट टाइम सुरु गर्न चाहनेहरू मात्रै व्रत सुरु नगर्नुहोस्, अरू मजाले गर्नुहुन्छ, सङ्कोच मान्न पर्दै पर्दैन। जन्म, मृत्यु, संस्कार, पास्नी, जन्मदिन, ग्रह पूजा, अष्टचिरञ्जीवी पूजा सब गर्नुहुन्छ।
तपाईले कुनै शङ्का गर्नै पर्दैन, दुविधा राख्नै पर्दैन, फलानुले यसो भन्यो त्यसो भन्यो भन्नतिर लाग्नै पर्दैन, गर्न मिल्ने हो कि नमिल्ने हो कि दुविधामा नरहनुस्। पूर्ण विश्वासका साथ, पूर्ण श्रद्धाका साथ तपाईले पोहोर साल गर्न पाउनु भएन भने पनि यो साल गर्न मिल्छ। पहिलेदेखि गर्दै आएको हो नि त, हाम्रा बाबुबाजेले पनि गरिरहेको हुन्, अब हामीले पनि गरिरहेको हो, परार साल पनि गरे हो, अगाडि गर्दै आयो, विशेष कारणले गर्न मिलेन, अहिले गर्न मिल्छ। इच्छा छ, चाहना छ, अनुकूलता छ, बृहस्पति अस्तका कारण रोकिनु पर्दैन। त्यसैले मेरो प्रिय महोदय, शिवजीलाई गाईको दुध चढाउनुहोस्, जल चढाउनुहोस्, दही मह सक्खर चढाउनुहोस्, बेलपत्र चढाउनुहोस्, आँकको फूल चढाउनुहोस्, भाङ धतुरो चढाउनुहोस्। शिवजीको पूजा आराधना गर्न बृहस्पति अस्तले रोक्दैन। दुविधामा बस्दै नबस्नुहोस्। पहिलो सोमबार अगाडि नै यो भिडियो मैले तपाईलाई प्रस्तुत गरेको छु। त्यसो त अगाडि नै प्रस्तुत गर्नुपर्ने भिडियो हो, ढिलो चाहिँ भयो। मैले अगाडि नै प्रस्तुत गर्न खोजेको भिडियो हैन, अलिकति भिडियो निर्माण गर्न पाइनँ, त्यो कारणले ढिला भयो, मलाई माफ गरिदिनु होला। प्रश्नहरू धेरै आउन थालेपछि ढिलै भए पनि ठिकै छ बनाउँछु भनेर यो उत्तर स्वरूप यो भिडियो पस्केको छु। सबैलाई मेरो भिडियो सेयर गरिदिन अनुरोध गर्छु। अहिले भर्खर मैले कलश अक्षता नाम गरेको नयाँ फेसबुक पेज खोलेको छु। फलो गरिदिनु होला, फलो गरिदिनु होला, लाइक गरिदिनु होला। अहिलेसम्म मेरो फेसबुक पेज व्यावसायिक रूपले मोनिटाइज छैन। मैले यो भन्न पनि अप्ठ्यारो मान्नुपर्ने हो, किनभने 8-10 वर्षको यो यत्रो यात्रामा चाहिँ अहिलेसम्म मेरो आधिकारिक रूपमा मेरो आफ्नो मोनिटाइज फेसबुक पेज थिएन। कहिले कसको पेज मार्फत, कहिले कसको पेज मार्फत मेरा भिडियोहरू गइरहेका हुन्थे, नगएको चाहिँ होइन, हैन, अरू अरूकै पेजमा थिए, भिडियोहरू आए, कतिमा चाहिँ मोनिटाइज भएनन्। एडी भण्डारी नामको फेसबुक पनि मोनिटाइज छैन। त्यो कारणले गर्दा अहिले अलिकति व्यावसायिकता पनि खोज्नुपर्ने रहेछ। यत्रो वर्ष भइसक्यो हैन, अलिकति आधिकारिक रूपले आफ्नो व्यावसायिक पेजहरू भयो भने अलिकति सजिलो होला, भिडियो बनाउने रहर पनि लाग्ला भन्ने अभिप्सा पालेर मैले अहिले यो नयाँ फेसबुक पेज खोलेको छु। मलाई मेरो फेसबुक पेजलाई चाहिँ मोनिटाइज गर्न सहयोग गरिदिनु होला। मेरो अनुरोध मात्रै हो, यदि तपाईँ मलाई अपनत्व राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ भने 10,000 फलोवर्स पुर्याउने सहयोग गरिदिनु होला। यति भने हैन, अब तपाईलाई एकदमै काम लाग्ने भिडियोहरू म सटिक सटिकमा छोटो छोटो धेरै भूमिका नबाँधिकन ती भिडियोहरू प्रस्तुत गर्ने बाचा पनि गर्दछु। त्यो मेरो बाचा भयो हैन। अब विस्तृत रूपमा चाहिँ एडी भण्डारी र कपुरीको नामको युट्युब च्यानलहरू मार्फत आउने नै छन्, आइहाल्छन् नै। मेरा दुई सुपुत्रीहरू हुनुहुन्छ, उहाँहरूको नाम कलश र अक्षताबाट मैले यो पेज सञ्चालनमा ल्याएको छु। भर्खरै मात्र प्रयास गर्दैछु। तपाईहरूको साथको, तपाईहरूको प्रेमको अपेक्षा चाहिँ मैले राखेको छु र साउन महिनाभरि भगवान शिवजीलाई अभिषेक गर्न भुल्दै नभुल्नुहोस्, अप्ठ्यारो मान्दै नमान्नुहोस्। मैले यति अनुरोध गरेँ। पहिलो पटक साउने सोमबारको व्रत सुरु गर्नका लागि मात्रै रोकिएको हो, अरू कामहरू केही पनि रोकिँदैन। कुनै मनोकामना राखेर सुरु गर्न मात्रै नमिल्ने हो। तपाईले बाउले गरे, अब हामीले हाम्रा बाबुले गरे, पिताजीले गर्नुभयो, बाजेले गर्नुभयो, आमाले गर्नुभयो, मामाले गर्नुभयो, हजुरआमाले गर्नुभयो, हामीले गर्न रोकिँदैन। यो कुरामा तपाईँ दुविधामा नरहनुहोला। अहिले त कस्तो भयो भने फेसबुक, टिकटकले मान्छेहरूलाई पनि एक प्रकारको दुविधा र भ्रम पनि क्रिएट गरिरहेको छ कि कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले हुन्छ भन्छन्, कसैले हुन्न भन्छन्, हैन। अनि फेरि 10 मिनट 15 मिनटको पुरा भिडियोबाट कसैले चाहिँ एउटा कुरा थोरै 10 सेकेन्डको, 20 सेकेन्डको, 30 सेकेन्डको, 1 मिनटको भिडियो काटेर लगेर हालिदिन्छ। त्यही हेऱ्यो, त्यसको भरमा चाहिँ त्यो छोटो भिडियो काटेर हैन फेक आइडीमा सेयर गरिदिन्छ, अर्को आइडीमा सेयर गरिदिया हुन्छ कसैले। त्यो 30 सेकेन्ड 1 मिनटभित्रको त्यो अपुरो कुराले झन् छुट्टै शङ्का हैन, छुट्टै भ्रम पैदा हुन्छ। त्यसैले यो सामाजिक सञ्जालमा पनि आधिकारिक आइडीमा सेयर भएको भिडियोहरू हेर्नुपर्छ, किनभने कहिलेकाहीँ अघिल्ला वर्षका पुराना भिडियोका क्लिपहरू पनि आइरहेका हुन्छन्। त्यसैले कुनै पनि व्यक्ति, गुरु वा कसैको आधिकारिक आइडीमा हेरेर डिसिजन गर्नु राम्रो हुन्छ। तपाईलाई दुविधा नहोस् भनेर मैले यो कुरा पनि सेयर गरेँ। मेरा भिडियोहरू पनि थुप्रै आइडीहरूमा क्लिपहरू काटेर, भिडियो काटेर हालिदिनु भएको हुन्छ। हामी भिडियो बनाउनेहरूलाई पनि कति मेहनत परिरहेको हुन्छ हैन। अब उहाँहरूले आफ्नो आइडीमा त्यो युट्युबमा हाल्ने बित्तिकै लगेर, फेसबुकमा हाल्ने बित्तिकै लगेर डाउनलोड गरेर हालिदिनुहुन्छ। यसले छुट्टै असजिलो भइरहेको हुन्छ। हुन त पपुलारिटी भइरहेछ, मैले तपाईँकै भिडियो हालिदिएर यत्रो मान्छेहरूले हेरिरहेछ भन्नुहुन्छ, उल्टो किन भिडियो सेयर गरिदिनु भयो, नगरिदिनुहोस् न प्लिज भनेर रिक्वेस्ट गर्यो भने उल्टै रिसाउनुहुन्छ।
लौ के गर्छस् गर, के नाप्छस् नाप भनेर ठाडो जवाफ मैले धेरै मान्छेहरूबाट पाएको पनि छु। पहिले पहिले त नगरिदिनुहोस् पनि भन्थेँ। अब मेहनत गरिसकेपछि त्यहाँबाट दुई चार पैसा आउला भन्ने लोभ पनि पलाउँदो रहेछ। आफ्नो पनि गृहस्थ जीवन छ, गृहस्थ चलाउनु पर्ने बाध्यताहरू पनि छन्। पपुलारिटी मात्रै नभएर हैन त्यो भिडियोले दिने आय आम्दानी पनि महत्त्वपूर्ण हुँदो रहेछ, त्यसमा पनि घाटा भइरहेको हुन्छ हैन। हामीले पनि अब विकल्प सोच्नुपर्ने परिस्थिति आइसक्यो कि धेरै एक्टिभ हुन पनि नसक्या हो कि हैन, त्यो चिजलाई फलो गर्न नसक्या हो कि जस्तो पनि लाग्छ। भिडियो बनाउन छोडेर अब अर्कै पेसा अपनाउनु पर्ने परिस्थिति नआओस् भन्ने अहिलेसम्म इच्छा चाहिँ छ। तपाईहरुले माया गर्नुहुन्छ, तपाईहरुले विश्वास गर्नुहुन्छ भने कृपया भिडियो आउने बित्तिकै डाउनलोड गरेर आफ्नो आइडीमा नहालिदिनु होला। यो अनुरोध मैले विनम्रपूर्वक म हजुरहरूलाई ससम्मान अनुरोध गरेको छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला। अब त्यही हो, अलिकति आफ्ना कुरा बढी भन्यो भनेर चाहिँ नरिसाइदिनु होला। यहाँ कुरा गर्दै थिएँ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरो चाहिँ एकातिरबाट सुरु गरेको, अब कहाँ आयो कुरो होइन, लम्बा चौडा बोल्छ भनेर फेरि त्यत्तिकै आरोप आइरहेको हुन्छ। मैले माफ माग्छु। अब आज त मैले गाली नै खान्छु होला, फेरि केही छैन, माफ पाऊँ तपाईँहरूका लागि अथवा तपाईँहरूसँग 8-10 वर्ष यसरी नै जोडिएर आएँ, तपाईँहरूकै मायाले म यहाँ छु। तपाईँहरूसँग आफ्ना कुराहरू नगरेर कसका कुरा गर्ने त, कहिलेकाहीँ त आफ्ना कुरा पनि त गर्नु पर्यो होइन र। त्यसैले तपाईँहरूका अगाडि तपाईँहरू समक्ष सकेसम्म छोटो भिडियो बनाउने प्रयास पनि गर्नेछु। तर अब सबैले बुझ्नुहोस्, सबैलाई बुझ्न सजिलो होस् भन्ने आशा हुन्छ। अनि कहिलेकाहीँ 8 मिनट पुर्याउनु पनि पर्ने हुन्छ। युट्युबमा 8 मिनट पुर्याएर भिडियो अपलोड गर्दाखेरि थोरै भए पनि होइन, एक पैसा, 50 पैसा, 5 पैसा, 10 पैसा भए पनि आउँछ। त्यो लालच पनि पलाउने रहेछ। त्यो व्यवहारिकता कुरा, व्यावसायिकको कुरा पनि हो। यावत कारणहरूले पनि कहिलेकाहीँ भिडियो लामो भइदिन्छ र विशेष गरी चाहिँ सबै तहका व्यक्तिहरू, सबै उमेर समूहका व्यक्तिहरूले बुझ्ने गरी प्रस्तुत हुनुपर्छ भन्ने कारणले पनि कहिलेकाहीँ भिडियो लामो भइदिन्छ। यो कुरालाई बुझिदिनु होला। सकेसम्म म अब यो कलश अक्षता नामको मेरो आधिकारिक जुन फेसबुक आइडी मैले खोलेको छु, सञ्चालनमा ल्याएको छु, त्यसमार्फत चाहिँ सकेसम्म छोटो भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दछु र अब विस्तृत रूपमा चाहिँ लामा भिडियोहरू म मेरा पुराना युट्युब च्यानलहरू मार्फत तपाईहरुलाई पस्कने नै छु। तपाईलाई मुरी मुरी धन्यवाद। अहिलेसम्म यो यात्रासम्म जुन साथ दिनुभएको छ, अबको यात्राहरूमा पनि त्यसै गरी मैले साथ प्राप्त गर्नेछु भन्ने मलाई विश्वास छ। मैले व्यक्तिगत कुराहरू यहाँनिर जोडेँ, त्यसका लागि फेरि पनि माफी माग्छु र तपाईहरुको साथ र सानिध्यले वास्तुशास्त्र, ज्योतिषशास्त्र अथवा आयुर्वेदसँग जोडिएका अथवा हाम्रो जीवनसँग कुनै न कुनै हिसाबले काम लाग्ने नयाँ नयाँ भिडियोहरू ल्याउने प्रतिबद्धताको प्रयास चाहिँ मेरो जारी रहनेछ। म यो विश्वास तपाईलाई सेयर गर्न चाहन्छु, यदि तपाईले मलाई साथ दिनुभयो भने। अब त्यही हो, श्रावण 24 गते त बृहस्पति उदय भइहाल्नुहुन्छ। त्यसपछि त गृह प्रवेश, विवाह, व्रतबन्ध, घर निर्माण, शिलान्यास, शुभारम्भ, हैन, मठ मन्दिर प्रतिष्ठा तथा धार्मिक शुभ कार्य जुन ठुला कार्यहरू गर्न मिलि नै हाल्छ हैन। अब नयाँ व्यापार, कार्यालय शुभारम्भ पनि श्रावण 24 पछाडि नै गर्नुहोला भन्ने मेरो सुझाव छ। नयाँ सवारी साधन, नयाँ सम्पत्ति खरिद, बैना बट्टाहरूको काम पनि सकेसम्म श्रावण 24 पछाडि नै गर्नुहोस् हैन। यो साउन महिनालाई लिएर कुनै पनि सन्देह, शङ्का, उपशङ्का, दुविधा राख्न चाहिँ जरुरी छैन। विशेष गरी श्रावणको महिना शिवजीप्रतिको समर्पित महिना भएको कारणले शिवजीको पूजा आराधनाका लागि, शिवजीको अभिषेकका लागि चाहिँ नरोकिनुहोस् भन्ने अनुरोध छ। ओम नमः शिवाय जप्नुहोस् अथवा कुनै पनि शिव मन्त्र जप्नुहोस् र शिवजीको पूजा प्रार्थनामा मन लगाउनुहोस्, शिवजीको भक्तिमा मन लगाउनुहोस्। तपाई हाम्रो दुःख हर्ने जिम्मा भगवान शिवको हो। श्री शिवाय नमस्तुभ्यं।